यहीँबाट बोल्नु पर्ला है।
अगाडि।
Okay, thank you so much. सर्वप्रथम त एनआरएनका हाम्रो अध्यक्षज्यू, विशिष्ट अतिथि आज आइसिसीको उपाध्यक्षज्यू, हाम्रो प्याट्रन ज्यू, सम्पूर्ण स्पेसली नवनिर्वाचित जुन आइसिसीमा जुन सदस्यहरू जानुभएको छ उहाँलाई धेरै धेरै बधाई। सिमखडाजीले अघि कथा बुझे जस्तै मैले पनि कथी हालेँ एउटा। फेसबुकमा मैले हेरेको एउटा नेपालमा चाहिँ एउटा यङ केटाले एउटा मोटिभेसनल स्पिच दिँदै थियो, अनि म गधा बनिएँ त्यतिखेर। उसको स्पिचले म आफैलाई आफैलाई गधातिर लगेँ। उसले के भनेको थियो भने, सरी, एउटा गधा हिँड्दै थियो अरे भारी बोकेर हिँड्दै थियो, हिँड्दै थियो अरे, अनि त्यहाँ वरिपरिको गाई बाख्रा भेडा बाख्राहरूले चाहिँ गधालाई भारी बोकेर हिँडेर देखेछ, अचम्म भएछ, वा कता हिँडेको गधा यत्रो भारी बोकेर भनेर। अनि सोधेछ उनीहरूले, ए गधा कता हिँडेको भनेर सोधेछ। गधालाई थाहै छैन के भने के भने हिँडेको छ हिँडेछ भारी बोकेर। सोधेछ, ए गधा हिँडेको कता, केही थाहा छैन। अनि उनीहरूले पनि वाक्क लगाएर छोड्दैछ, गधा हिँडेछ हिँडेछ हिँडेछ, दुईवटा बाटो आएछ। अब कता जाने गधालाई, अनि गधा बोल्नु बाध्य परेछ। सोधेछ त्यहाँदेखि त्यहाँ भएको गाई बाख्रा भेडा बाख्रा सोधेछ, हौ यो बाटो दुईवटा बाटो कता कता जान्छ भनेर सोधेछ। अनि गाई बस्तुले के सोधेछ भने, जाने चाहिँ कता भनेर सोधेछ। फेरि गधा बोल्दैन अरे, कता जाने अब, होइन भन न कता जाने भनेर, होइन पहिला भन न तिमी कता जाने, होइन भन न कता जाने भन्दा भन्दा गाई बस्तुले के भन्छ भने, अब तिम्रो डेस्टिनी तिमीलाई तिम्रो के भन्छ डेस्टिनेसन थाहा छैन भने तिमी जुन बाटो गए पनि ठिक ठाउँमै पुग्छौ भनेर भन्दैछ। मैले भन्नुको तात्पर्य के हो भने, I do all respect तपाईँहरू सबैलाई। 2014मा ठुलो रेभोल्युसन आयो एनआरएनमा, सबैले एग्री गर्नुहुन्छ होला। त्यो रेभोल्युसन ल्याउने युथ हो, युथको पार्टिसिपेसन 2014देखि भएको। त्यतिखेर दुईवटा एनआरएन थियो, महेन्द्र कडेलज्यू अनि योगेन छेत्रीज्यूको सचिवज्यू उहाँै हुनुहुन्थ्यो। यो के अरे महेन्द्र कडेलज्यूको सचिव उहाँ नै हुनुहुन्थ्यो, योगेन हाम्रो छेत्रीज्यूको उहाँ नै हुनुहुन्थ्यो। I still remember those days, होइन, we are very innocent, होइन, बिलिभिङ the एनआरएनएको जुन एउटा थियो नि थेको, त्यसलाई बिलिभ गरेर हामी इन्ट्री भयो, होइन। ओके, कोही ठाउँमा अब फेभरेट राउन्ड भएर पनि मेरो नाम आयो, होइन, बदनामी पनि भयो, होइन। एनिवे साथीभाइसँग नराम्रो भयो for the sake of NRNA. हामीले त्यतिखेर ठुलो इन्टरनेसनल च्याम्पियनसिप यहाँ लन्डन रिडिङमा गऱ्यौँ, 45,000 पाउन्डको त एलोङ विथ एनआरएनए युके, योगेन छेत्री अध्यक्ष हुनुहुन्थ्यो। 45,000 हामीलाई उठाउनु सजिलो थिएन, तर के थियो हामीसँग म्यान पावर थियो, हामीसँग थियो समथिङ। एनआरएनए त हाम्रो एउटा प्लेटफर्म मात्रै थियो, हामीले एनआरएनलाई प्रमोट गर्नु खोजेको थियो। हामीले योगेन छेत्रीजीले 1000 पाउन्ड दिनुभयो, अरू कसैले 100 200 पाउन्ड दिनुभयो, तर 45,000 निकाल्ने त हामी थियो। 2015मा जब मुचिन्द्रजी मेरो नम्बरी अध्यक्ष हुनुभयो, हामीले युएसए लग्यौँ, 9जना खेलाडी, 16,000 पाउन्ड हामीले उठायौँ। मुचिन्द्रजी स्वयं हरेकलाई घोच्याउँदै पैसा उठाइदिनु भयो उहाँले। हामीले च्यारिटी पार्टीहरू 16,000 पठाएर हामीले लग्यौँ। त्यही 2016मा 15मा मिरा राईलाई हामीले सम्मान गऱ्यौँ, म उपाध्यक्ष पनि थिएँ, युथको कोअर्डिनेटरमा हामीले र अरू सङ्घ संस्थासँग चाहिँ हामी सहकार्य गरेर 30,000 पाउन्ड उठायौँ। गर्दा there is a potential what we can achieve. त्यही तरिकाले चुनावको बारेमा म भन्दिनँ, तर हाम्रो यो जुन एनआरएनले चाहिँ जुन वचनबद्धता गरेको थियो, युथसँग हामी सहकार्य गरेर समन्वय गरेर युथको हामीले भिजनलाई, युथलाई हामी अगाडि बढ्छौँ भनेर चाहिँ तपाईँहरू सबैको चाहिँ घोषणापत्रमा पनि छ, होइन। अहिले तपाईँहरूको सबैको म अग्रजको कुरा सुने, तपाईँहरूले नेपालको बारेमा कुरा गर्नुभयो, कहाँ कहाँको बारेमा कुरा गर्नुभयो, तर यो युकेमा बसेको युथको बारेमा कसैले पनि कुरा गर्नुभएको छैन, मेन्सन गर्नुभएको छैन, खेर केही छैन। तर अहिले आएर जब तपाईँहरूको नयाँ कार्य समितिको फर्स्ट बैठक यही भेगाटमा भएको हो, यो प्रपोज सबैलाई थाहा थियो। एनआरएन युकेमा अहिले स्पोर्ट्समा लागेको ताइक्वान्डो हो, सबैको लोकप्रिय खेलाडी खेल्ने ताइक्वान्डो। हाम्रो खेलाडी 5जना नेसनल च्याम्पियन, ब्रिटिस च्याम्पियन भएर बसेको छ। यो दुईटै खेलाडी नेसनल च्याम्पियन हो, तपाईँहरूको जानकारीको लागि। ब्रिटिसको नेसनल राष्ट्रिय च्याम्पियन हुनुलाई कति योगदान चाहिन्छ, खेलाडीको मात्र नभएर प्रशिक्षकको। यहाँ हामीले कसैले इन्डिभिजुअल प्रतिनिधित्व गर्नु खोजेको छैन।
कुनै जातको गर्नु खोजेको छैन, कुनै राष्ट्र राईको गर्नु खोजेको छैन, सगरमाथा गर्नु खोजेको छैन। एनआरएन युकेको चाहिँ हामीले प्रतिनिधित्व गर्दैछौँ। तपाईँहरू गौरव गर्नुपर्ने हो। एउटा प्याकेज, एउटा ब्रिटिस नेसनल च्याम्पियन खेलाडीहरूले एनआरएनको प्रतिनिधित्व गरेर इन्टरनेसनलमा खेल्छ भने तपाईँले गौरव गर्नुपर्ने अवस्था हो। तर आज विडम्बना तपाईँहरूको मैले कसैको पनि देखेको छैन। हामी ज्याबो 10जना स्टुडेन्ट हामीले यही नेपाल लानुलाई चाहिँ अहिले धोधो परिरहेछ। त्यो भएर म गधा बनिरहेको छु। तपाईँहरूको न त हामीलाई डाइरेक्सन छ, न त कुनै किसिमको एउटा प्रोत्साहन छ। तपाईँहरूले फन्डिङको लागि मात्र हामीले तपाईँलाई आग्रह गरेको थियो, तपाईँले पास गर्नुभएको थियो। इमिडिएटली मैले फर्म गरेँ टिम, 10जना हाम्रो टिम, 2जना कोच र म्यानेजर, 12जनाको टिम, 12जनालाई 12,000 पाउन्ड that's maximum खर्च भनेको लाग्थ्यो। त्यही समयमा हामीले टिकट काटेको भए 500मा पाउँथ्यो, अहिले 1000भन्दा बढ्ता पुगिसकेको छ। तपाईँले हामीलाई कति मद्दत गर्नुहुन्छ? गर्दाखेरि मैले I don't know, I'm lost now, होइन? तपाईँहरूले के, तपाईँले सबै तपाईँहरू अदामा बस्नु भएको छ यहाँ अहिले जति पनि प्रतिनिधिहरू, तपाईँले के सोच्नु भएको छ फ्युचर युथहरूको लागि? तपाईँले हामीलाई कुन खालको कन्सल्टेसन गर्नुहुन्छ? तपाईँले 12,000, 5,000, 10,000 पैसा दिनुहुन्न होला अहिले, दिनुहुन्छ कि जो मलाई थाहा छैन, हामीले टिकट पनि काटेको छैन, होइन? उहाँ नेपालमा अहिलेको सबभन्दा ठुलो इन्टरनेसनल च्याम्पियनसिप हुँदैछ। अहिले वाम गठबन्धनको जुन एउटा सरकार बनिएको छ, उनीहरू एक्साइटेड भइरहेछ, होइन? एउटा एनआरएनले चाहिँ अहिले चाहिँ आउँदैछ, भाग लिँदैछ भनेर चाहिँ अस्ट्रियादेखि क्यानाडादेखि सबै गइसक्यो, इन्ट्री भइसक्यो। हाम्रो युकेको बाँकी छ। हामीलाई म्यानेज गर्नु कति साह्रो पर्छ, बाबुआमासँग कन्सेन्ट गर्नुपर्छ, स्कुलबाट लेटर लेख्नुपर्छ, उनीहरूलाई रिलिज गर्नुपर्छ, उनीहरूलाई ट्रेनिङ दिनु पर्यो, अभिभावक लिनु पर्यो। तपाईँले सोच्नु भएको छ त? तपाईँले जब एउटा फ्लाइट टिकटको लागि पनि ल टिम तपाईँहरू बुक गर्नुहोस्, हामी जसले पनि फन्डिङ उठाउँछौँ त्यति पनि हामीलाई दिनुहुन्न तपाईँहरूले। भनेपछि मेरो एउटा क्वेसन के हो भने तपाईँहरूको एनआरएन हो, म पहिला एनआरएनको भाग, म भाइस प्रेसिडेन्ट थिएँ, रिजनले म पनि स्टेप इन भएको हो। मैले मेरो एबिलिटी अनुसार मैले काम गरेँ, जुन फिल्डमा म एक पसेको थिएँ सायद मैले फुलफिल गरेँ जस्तो लाग्छ मलाई। 7 टाइम्स हाम्रो गोर्खालीको नेपालीको क्लब यो देशको नेसनल च्याम्पियन क्लब हो। यो ब्रिटिसको अहिले हेर्नुहोस्, तपाईँले वेबसाइटमा हेर्नुहोस्, होल ब्रिटेनको हामी last year second best club हो, अहिले 7मा भएको छ। अब हाम्रो त्यसरी हामी अगाडि बढ्दैछौँ। हाम्रो खेलाडी मैले भने 5जना नेसनल च्याम्पियन हो, यिनीहरू पोटेन्सियल ब्रिटिस नेसनल टिममा आउने पोटेन्सियल छ यिनीहरूको। भने तपाईँहरूले तिनीहरूलाई मद्दत गर्नुहुन्न भने हाम्रो एक्जिस्ट नै के हो र? तपाईँहरू डक्टर हुनुहुन्छ, यहाँ लोयर हुनुहुन्छ, बिजनेसम्यान हुनुहुन्छ, सबै हुनुहुन्छ। मैले कतिलाई गुहार पनि मागेँ तपाईँहरूलाई, राष्ट्रलाई भिख माग्न आएको होइन। हामी सबै मिलेर हामीले जब प्रडक्ट नै हामीले राम्रो गर्दैन भने कसरी डक्टर बन्छ, को इन्जिनियर बन्छ? हामी अब तपाईँहरू डक्टर हुनुहुन्छ, मैले व्यवसाय होला, एकैचोटि त हुँदैन नि, फन्डामेन्टली त राम्रो हुनु पऱ्यो नि हाम्रो। त्यसले गर्दाखेरि मैले के भन्छु भने बिफोर यो खाता लाउनु होइन, तपाईँहरूको के छ त हामीलाई, तपाईँले हामीलाई नेपाल टिममा लानुहुन्छ कि लानुहुन्न? I wanna hear that first. तपाईँले अब सबै टिकटहरू चाहिँ तपाईँले चाहिँ बुक गर्नुपर्छ, नत्र भने I guaranteed यो कुरा सिरियसली भइसकेको छ होइन। मैले गर्नुपर्ने कामहरू मैले पनि गर्छु। यो चाहिँ एकदम यो अनएक्सेप्टेबल। यत्रो ठुलो एनआरएन संस्था, 2 लाख जनता भएको एउटा एनआरएन संस्था, ग्लोबलमा सबैभन्दा ठुलो पावरफुल देश युके, आज 5जना 6जना स्टुडेन्ट रिप्रेजेन्ट गर्नु चाहिँ हामी धौधौ परिरहेछौँ भने कसको कमजोरी हो? Thank you so much.
Thank you. अहिले जुन नेपालमा चाहिँ ताइक्वान्डो खेल्न जुन भाइ बहिनीलाई लिएर अहिले राष्ट्र राईज्यूको नेतृत्वमा आइएफआइटिसी खेलको लागि जाँदै हुनुहुन्छ, योभन्दा अगाडि नै तपाईँको लगभग लगभग हाम्रो 1200-1300 पाउन्ड विषयको अवस्था छ। आजै मात्र तपाईँको 1000 पाउन्ड एक्स्ट्रा हाम्रो अग्रज साथीहरूले टपअप गर्नुभयो, 2500 पाउन्ड जति यहाँ हामीहरू पुगिसकेको अवस्था छ। र बाँकी समितिको तर्फबाट चाहिँ हामीले लगभग 5000 पाउन्डको बजेट पुर्याउने चाहिँ हामीले अहिले कोसिस गरेका छौँ। र त्यो समेत गरी चाहन्छु एनआरएनए युकेको तर्फबाट हामीले कति भयो टोटल 5000 र तपाईँको चाहिँ यो उठेको पैसा होइन, टोटल 5000। यो अहिले हाम्रो उठ्न चाहिँ लगभग लगभग अहिलेको हिसाबमा लगभग 2200-2300 पाउन्ड आइसक्यो।
Total 5,000 कि उठेको?
अब समितिबाट चाहिँ 5000 पाउन्ड ब्याकअप हुन्छ र चाहिँ करिब करिब जे जति एनआरएनको युकेको तर्फबाट हामीले जे गऱ्यौँ त्यसलाई चाहिँ राष्ट्रको चाहिँ एनआरएनको गौरव बढाउन, राष्ट्रको इज्जत बढाउनलाई तपाईँ राष्ट्रराज्यलाई हार्दिक all the wish, all the best, धन्यवाद। र राम्रोसँग जानुहोस् नेपाल, बालबच्चालाई खेलाएर ल्याउनुहोस्।
धन्यवाद।
सधैँ एनआरएनलाई तपाईँको सोलिडारिटी आवश्यकता छ।
राष्ट्रभाइजी, म लन्डन नेपाल न्युज डट कमको प्रत्यक्ष प्रसारणमा छु एनआरएन युकेको आफ्नै कार्यालयबाट र तपाईँ पनि आजको पुरै कार्यक्रमभरि यहीँ नै रहिरहनु भयो र यहाँको सबै गतिविधि र तपाईँ ताइक्वान्डोको टिमलाई लिएर नेपाल जाँदै हुनुहुन्छ र एनआरएन युकेले तपाईँलाई केही हदसम्म पनि सहयोगको आशा देखाएको छ। अब के भन्न चाहनुहुन्छ, यो चाहिँ कार्यक्रम तपाईँलाई कतिको कठिनाई छ, तपाईँ त्यहाँ पुगेर आउँदाखेरिका समस्याहरू र एनआरएन युकेले गरेका समग्रमा सहयोगहरूप्रति के आभार व्यक्त गर्न चाहनुहुन्छ?
सर्वप्रथम त अघि सबै कुरा मैले भनिसकेँ स्टार्टमै गर्दाखेरि finally somehow we made it. अनि अवश्य पनि हाम्रो सबै टिम त अब जाने समर्थन अब त्यति सम्भव छैन, गर्दाखेरि हामी जान्छौँ अनि अवश्य पनि एनआरएनको झन्डा लिएर हामी जान्छौँ। अनि आजको जुन यो बैठकले जुन समितिले आज चाहिँ प्रत्यक्ष उहाँले निर्णय गर्नुभएको छ, जति पनि डोनर्स हुन्छ उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि विशेष गरी हाम्रो नवनिर्वाचित अध्यक्षज्यूलाई अनि सचिवज्यूलाई अनि हाम्रो प्रेम गा उपाध्यक्षज्यू अनि डाक्टर प्रेमजीलाई चाहिँ एकदम हृदयदेखि नै हामी सम्पूर्ण खेलाडी युवाहरूको चाहिँ हामी धेरै धेरै कृतज्ञ गर्न चाहन्छौँ। अनि जित्नु हार्नु अर्को ठाउँमा छ, तर जुन हाम्रो बच्चाहरू, मैले सबै बच्चाहरू हाम्रो ब्रिटिस च्याम्पियनसिप हो, च्याम्पियन हो यो देशको, त्यो गर्दा सबै चाहिँ हाम्रो च्याम्पियनहरू मैले लगाएर जाँदैछु। आशा छ मेडल लिएर आउँछौँ होला। अनि अवश्य पनि एनआरएन युकेसँग चाहिँ यो हाम्रो एउटा ट्रेडिसन बनेको छ 2012देखि। अवश्य पनि उहाँहरूले हामीलाई समन्वय गरेर लानुहुन्छ भन्ने आशा गरेको छौँ। तर अहिलेसम्मको यो रिपोर्टमा स्पोर्ट्सहरूलाई कहिले पनि उहाँहरूले चाहिँ अब यसो टच पनि गरेको मैले देखेको छुइनँ, किनभने उहाँ 100 दिनको हेऱ्यो रिपोर्ट, त्यसमा पनि देखिएन। यहाँ सबै अग्रजहरूको कुरा सुनियो तर स्पोर्टलाई टच गरेको छैन, युथलाई टच गरेको छैन। आशा छ आजको मिटिङदेखि उहाँहरूले गर्नुहुन्छ भन्ने आशा गरेको छु। धन्यवाद।
हुन्छ, यहाँको यात्रा शुभ रहोस्। लन्डन नेपाल न्युज डट कमले तपाईँलाई यदि चाहनुभयो भने नेपालबाट पनि तपाईँले के गर्दै हुनुहुन्छ भनेर फलोअपको लागि हाम्रो टिम त्यहाँ पनि पुग्नेछ। यहाँलाई पनि हामी त्यहाँको टेलिफोन नम्बर दिनेछौँ, हेर्दै गर्नुहोला। दर्शक पनि हामी तपाईँहरूसँग यही नै छुटिन चाहन्छौँ। विशेष नमस्कार, धन्यवाद।
धन्यवाद।